हजुर, केही गजब प्रकारका शब्दहरू छन्, आज मैले समेट्ने प्रयास गरिरहेछु। जस्तै अब हामी अर्जेन्ट भन्छौँ, इमर्जेन्सी भन्छौँ, इम्पोर्टेन्ट भन्छौँ, part time, late, fast, स्लो, need इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ सजिलोको निम्ति। यी पनि अङ्ग्रेजी शब्दहरू रहेछन्। यसको नेपाली के रहेछ त? सम्पूर्णमा हार्दिक स्वागत छ। म दिपदर्शनको आजको यस खोज अनुवाद युट्युब च्यानलमा मैले केही यस्ता शब्दहरू समेटेर ल्याएको छु। विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू प्रयोग गर्ने क्रममा त्यसको नेपालीका तत्सम तथा तद्भव रूप के हुन सक्छन् भनेर मैले समेट्दै आएको छु। कृपया च्यानलमा नवीन हुनुहुन्छ, च्यानलमा मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ, अन्य सामाजिक सञ्जालमा पनि प्रेषित गर्न, साझा गर्न सक्नुहुनेछ। के भनिँदो रहेछ? जस्तै अब हामी अर्जेन्टी परो भन्छौँ, इमर्जेन्सी छ, important, part time, late, fast, slow, need इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। के भनिँदो रहेछ है त? जस्तै अब हामी अर्जेन्ट भन्छौँ, अर्जेन्ट पनि अङ्ग्रेजी हो, यसलाई जरुरी भनेर भनिन्छ। इमर्जेन्सी छ भन्छौँ नि, होइन, मेरो इमर्जेन्सी छ भन्छौँ, यसलाई आकस्मिक भनेर भनिन्छ। सडनली भन्छौँ, सडनलीलाई एक्कासी भनेर भनिन्छ। इम्पोर्टेन्ट भन्छौँ, इम्पोर्टेन्टलाई महत्त्वपूर्ण भनेर भनिन्छ। अब पार्ट टाइम जब भन्छौँ नि, पार्ट टाइम, यसलाई अंशकालिक भनेर पनि भनिन्छ। अरू पनि अर्थहरू हुन सक्छन्। लेट भन्छौँ, लेटलाई विलम्ब, ढिलो भनेर पनि भन्छ, कस्तो लेट भयो भन्छौँ। फास्टलाई शीघ्र भनेर पनि भनिन्छ, छिटो। स्लो भन्छौँ, स्लोलाई सुस्त, बिस्तारो भनेर पनि भन्छौँ। निड भन्छौँ नि, बेसिक निड, यसलाई आधारभूत आवश्यकता भनेर भन्छ। विभिन्न छन् यस्ता शब्दहरू। म आगामी समयमा पनि समेट्दै जानेछु। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो, हामीले सम्पूर्ण विधाको सम्मान गरौँ।